होइन, गोष्ठी गर्दै गरौँ।
मेयर हर्क साम्पाङज्यू र धरान नागरिक समाजबाट, स्वतन्त्र नागरिक समाज धरानबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र विभिन्न मिडिया कर्मीज्यूहरू र यस कार्यक्रममा हाम्रा वयोवृद्ध दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू र अन्य सम्पूर्ण हाम्रो कार्यक्रम र हाम्रो निमन्त्रणा र आह्वानलाई स्वीकार गरेर आइदिनुभएका नगरवासी, इटहरी नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म सर्वप्रथम त जय श्रमदानको अभिवादन टक्र्याउन चाहन्छु। जय श्रमदान। म यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु, हामी सबै श्रमदाता हौँ, हो कि होइन? हामी सबै श्रमदाता हौँ। हाम्रो नसा नसामा श्रम छ, छैन भने पनि भोलिदेखि हुन्छ। कुरा बुझ्नुभयो नि, होइन? छैन भनेदेखि पनि भोलिदेखि हुन्छ। कलम चलाउनेहरूले देश बिगार्यो, त्यसैले हामीले औजार चलाउन थालेको। कलम चलाउन त हामीलाई नै आउँछ, तर हामीलाई उनीहरूले जस्तो बिगार्न चाहँदै मन लाग्दैन। देश बनाउनको निम्ति त अघि प्रवक्ता मेयरज्यूहरूले, अरू वक्ताज्यूहरूले पनि भनिसक्नुभयो, देश बनाउनको लागि श्रम चाहियो, श्रम चाहियो। कलम धेरै भयो, चलाउने ठाउँमा नि चल्यो, नचलाउने ठाउँमा नि चल्यो। यो चल्नुभन्दा धेरै चलेपछि अब औजार चल्न थाल्यो। अब देशभरि, यो नेपालभरि औजार चल्न थाल्छ, औजार चल्छ। धरानबाट सुरु भयो, इटहरीबाट नि चल्न थाल्यो, अनि बरा क्षेत्रमा नि चल्यो बाई the way, अनि इलामतिर सबैतिर चल्न थाल्यो। अब यसरी चल्छ यो औजार, यसरी चल्छ कि 3 करोड नेपाली जनताहरू सबैले औजारै चलाउन थाल्छ। कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, होइन? युकेमा पनि चल्न थाल्यो अरे, होइन? धरानले त विश्व रेकर्ड कायम गरिसक्यो। विश्व रेकर्ड भनेको के हो? संसारमै कसैले पनि त्यति ठुलो श्रमदान गरेर कुनै पनि आयोजनाहरू सफल पारेका थिएन रहेछ। त्यो विश्व record Guinness Book of World रेकर्डका सबै पानाहरू पल्टाउँदा नि रहेनछ। हाम्रो हर्क साम्पाङज्यूलाई त्यो रेकर्ड दिन आए। भन्नुको मतलब विश्वमै श्रमदानबाट सबैभन्दा ठुलो आयोजना सफल पार्ने व्यक्ति अरू कोही नभएर श्रमपिता हर्क साम्पाङज्यू हो। भनेपछि तपाईँहरू हामी कल्पना गरौँ, हामी सबैले आफ्नो फुर्सदको समयलाई श्रम गरेर यो देशलाई बनाउने अभियान चलाउने हो भने त यो देशलाई त यी नेताहरूले भने जस्तो सिङ्गापुर के के होइन, हामी नेपाल भनेर सिङ्गापुरको मान्छे घुम्न आउने देश बनाउन सक्ने रहेछौँ नि त, हेर्न आउने देश बनाउने रहेछ नि त, काम कसरी गर्नुपर्छ भन्ने सिक्न आउने थलो यो हाम्रो देश नेपाल बन्ने रहेछ नि त। त्यही भएर यो विभिन्न पार्टीमा चक्कर लाउँदा लाउँदा रिगाटा चलिसकेपछि मैले चाहिँ होइन यसरी रिगाटा चलाएर माथि माथि पुगेर कुनै केन्द्रीय समितितिरै पुगिसकेको है, म त ठुलै मान्छे भइसकेँ जस्तो लागिरहेको थियो। तर जतिसुकै के अरे चाहिँ माथि माथि गयो भने ठुलो मान्छे त हुँदै हुँदैन त, कहिले हुँदैन त। होइन, ठुलो मान्छे त त्यही हुँदो रहेछ जो धरतीमा उभिन्छ, जसले माटो छुन्छ, भुइँ मान्छे हुन अघि बढ्छ। तपाईँ हामी पनि सबै आजदेखि श्रमदाता, हामी भुइँ मान्छे, माटो छुने मान्छे, माटोलाई माया गर्ने मान्छे, देशलाई माया गर्ने मान्छे हो कि होइन? त्यसो भएको हुनाले अबदेखि इटहरीमा पनि यो इटहरी सहरलाई सबैभन्दा पहिला स्वतन्त्र नागरिक समाज इटहरीले सफा सुन्दर चिटिक्क परेको अनि आहा कति सुन्दर इटहरी, कति सफा इटहरी भन्ने सहर बनाउने अभियान सुरु गरेको छ। यो हाम्रो सङ्कल्प हो, किनकि इटहरी भनेको यातायातको केन्द्र हो। यहाँ सबै मान्छे ठोकिन्छ, आउँछन्। इटहरीलाई हेर्दिन भने पनि हेर्नै पर्छ। हेर्दाखेरि गन्धे देख्यो भने त हामी इटहरीवासीहरूको इज्जत त मान प्रतिष्ठा त खत्तम हुन्छ नि। त्यसो भएको हुनाले सबैभन्दा पहिला इटहरीलाई सफा बनाउनु पर्छ। यो हाम्रो शान्तिनगरबाट सुरु गर्नुपर्छ, इटहरी चोकबाट सुरु गर्नुपर्छ र अरू श्रमको अभियान पनि हामीले गरिरहेका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हामीले धेरै महिना अगाडिदेखि यो श्रमको अभियान गरिरहेका छौँ। जहाँ जहाँ आह्वान गऱ्यौँ तपाईँहरूले आफ्नो समय दिनुभएको छ, अमूल्य समय दिनुभएको छ। हामी पनि यसो भन्दैनौँ तपाईँको नानीलाई स्कुल पठाउनु छोडेर हाम्रो श्रमदानमा आउनुहोस् भनेर भन्दैनौँ। तपाईँको फुर्सदको समय दिनुहोस्, तर दिनु चाहिँ दिनुहोस् भन्ने मात्रै हाम्रो के अरे चाहिँ यहाँहरूलाई अनुरोध छ। त्यसो भएको हुनाले यहाँहरू सबै आइदिनु भयो। आजको हाम्रो कार्यक्रम सम्भवतः सफल भयो र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको निम्ति तपाईँहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अतिथिज्यूहरू र अन्य सबै हाम्रा स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, स्वयंसेवकज्यूहरू सबैले जुन योगदान दिनुभयो यो अमूल्य योगदानको निम्ति मुरी मुरी धन्यवाद दिँदै फेरि पनि एकपटक म भन्न चाहन्छु, हामी सबै श्रमदाता हौँ, होइन भने पनि भोलिदेखि हुन्छौँ, हो कि होइन? जय श्रमदान, नमस्कार, धन्यवाद।
कार्यक्रमका अध्यक्ष, साथै स्वतन्त्र नागरिक समाज इटहरीका अध्यक्षज्यू, मञ्चमा आसीन सुरक्षाकर्मी सबैजनालाई एकमुष्ट अभिवादन नमस्कार गर्न चाहन्छु। धेरै कुरा राखिरहनुपर्छ जस्तो त मलाई लागेको छैन। यो आफैमा सबैले बुझेको, देखेको, सुनेको, जानेकै कुरा छ। तर एक दुईवटा विषय, एक दुईवटा पोइन्टहरूमा चाहिँ केही कुराहरू म भन्न चाहन्छु। अब श्रमदान, श्रमदाता भन्दाखेरि अत्यन्तै खुसी लाग्छ मलाई चाहिँ। आज यही विषय अब यही खुसी हुन्छु यो कुराहरू ल्याउँदा। र यही विषयमा मैले अब जे जानेको छु त्यो कुरा भन्ने हो। यहाँ धरानको मान्छे, धरानको जनप्रतिनिधि इटहरीमा आएर श्रमदानको बारेमा केही कुरा भनिरहन पाउँदाखेरि मलाई खुसी पनि लागेको छ। यसबाट ऋण ल्याउनुपर्छ होइन? Asian Development Bank, ADB, World Bank लगायतका ब्याङ्कहरूबाट हामीले सधैँ वर्षै पछि ऋण लिने गर्छौँ। अनि त्यो ऋण ल्याई ल्याई बाटो बनाउनु पर्ने, ऋण ल्याई ल्याई बिजुली विस्तार गर्नुपर्ने, ऋण लिएर अस्पताल बनाउनु पर्ने, विद्यालय बनाउनु पर्ने बाध्यता हाम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले विदेशबाट ऋण ल्याई ल्याई बाटो बनाउनुको कुनै अर्थ छैन। छ त? छैन। विदेशबाट ऋण लिएर बाटो बनाउनु र छिमेकीबाट छैन ऋण काटेर सुन लगाउनु, मासु भात खानु एउटै कुरा हो। कुरा बुझ्नुभयो नि? त्यसरी सरल तरिकाले हामी बुझ्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीसँग पैसा धेरै छैन। म धरान उपमहानगरपालिका चलाउने मान्छे हो है। यत्तिकै छ हाम्रो आवश्यकताहरू, कति छ कति छ, यो केसमा टाउकोमा चाहिँ नि होइन भएको केसमा रौँ भन्दा धेरै छ आवश्यकताहरू, तर हाम्रो स्रोत थोरै छ। इटहरीमा पनि त्यही होइन, नेपालभरि त्यही। हामीसँग थोरै स्रोत छ, पैसा थोरै छ, आवश्यकता धेरै भएको कारणले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्ने भएको छ। हामीले श्रमदान गऱ्यौँ भने अब जस्तै यहाँ एउटा ड्रेन बनाउनु छ, त्यो ड्रेन बनाउनका लागि हामीसँग के के कुरा छैन, के के कुरा छ भन्दाखेरि हामीसँग सिमेन्ट छैन होइन। इटहरीमा मलाई लाग्दैन सिमेन्ट कारखाना यहाँ छ भन्ने मलाई लाग्दैन है। सिमेन्ट छैन भने सिमेन्ट किन्ने, तर इटहरीमा ढुङ्गा त छ, ढुङ्गा त छ हाम्रो, होइन? त्यो ढुङ्गा आफै खोलाबाट सङ्कलन गरेर ल्याउने पाखुरा हामीसँग छँदैछ है। बालुवा छ कि छैन इटहरीमा? बालुवा छैन भने बालुवा पनि किन्ने है। सिमेन्ट र बालुवा किन्यो भने अरू चाहिँ नि हामीले चाहिँ आफ्नो पाखुरा बजाएर गऱ्यौँ भने 15 लाख रुपियाँ लाग्नुपर्ने योजना हामीले 2 लाख 3 लाखमा पनि फतेह गर्न सक्छौँ, पैसा बचाउन सक्छौँ। र एक ठाउँमा बनाउनु पर्ने के अरे बनाउने खर्चले हामीले 5 ठाउँमा ड्रेन बनाउन सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्ने हो र त्यो श्रमदानको विधि अपनाएर हामीले थुप्रै थुप्रै कामहरू धरानमा चाहिँ गरेका छौँ। यहाँ पनि तपाईँहरूले कोसिस गरिराख्नु भएको छ, होइन? यहाँ जनप्रतिनिधिको नेतृत्वमा भएको छैन, फाल्टो त्यो कुरा छ। जनप्रतिनिधिको नेतृत्वमा श्रमदान नहुँदा चाहिँ जस्तै सूर्यबहादुर बस्नेत हाम्रो चाहिँ नि सरले भोगेको जस्तो भोग्नुपर्छ, होइन? जनप्रतिनिधि अब मलाई चाहिँ श्रमदान गर्न किन सजिलो छ भन्दा मै हो मेयर, मभन्दा माथि छैन धरानमा, म लास्ट निर्णय गर्ने सिग्नेचर, लास्ट सिग्नेचर गर्दै मै हो। तर यहाँ चाहिँ तपाईँले श्रमदान गर्दै गर्दाखेरि नगर भन्ने स्तरबाट गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ हुनसक्छ। तैपनि देशको माया हो त्यो। यहाँले जुन श्रमदानमा देखाइराख्नु भएको चाहिँ देशप्रतिको माया हो, त्यो विकासप्रतिको हुटहुटी हो त्यो, र आफ्नो आउँदो सन्ततिको लागि मैले केही गरेर जानुपर्छ भन्ने चेतना हो त्यो, समर्पण र योगदान हो त्यो। सबैलाई सलाम गर्न चाहन्छु। यहाँहरू सबैको श्रमदानको यो चाहिँ नि होइन एउटा लगाव, यो अभियान बढेर जाओस्, एकदम धेरै बढेर जाओस्, ठुल्ठुलो कामहरू यहाँहरूले गर्न सक्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। अब हामी बोर लागेको कि है, बोर लाग्यो भने भन्नु है, हामी गइहाल्छौँ। बोर भइ भइ त सुन्नु हुँदैन नि, म पनि सुन्दिनँ है। सुन्नु है, सुन्नु, अब राम्रो सुनौँ ल, केही कुराहरू हामीले बुझ्नु जरुरी छ। म बारम्बार भन्ने गर्छु, कुरा हामी सुन्दैनौँ कि नसुनेपछि ज्ञानको अभाव हुन्छ, ज्ञानको अभाव नै दुःखको सुरुवात हो। त्यसले गर्दा सुन्नुपर्ने हुँदो रहेछ, थुप्रै कुराहरू रहेछ। अब यो श्रम भनेको चाहिँ के हो भन्दाखेरि वास्तवमा श्रम भनेकै पैसा हो, श्रम भनेकै सम्पत्ति हो। यो प्रकृतिमा होइन सबै कुरा फ्री छ कच्चा पदार्थको रूपमा। जस्तै हामीले यो मोबाइल देख्छौँ, यो मोबाइल पनि कसै न कसैको श्रम हो है। कुनै न कुनै मान्छेले वर्षौँसम्म सोचेर दिमाग खियाएर, श्रम भन्ने बित्तिकै बेल्चा र गैँती बोकी हिँड्नुलाई मात्रै श्रम भनिँदैन है। मानसिक श्रम पनि हुन्छ, दिमागको श्रम पनि हुन्छ है। यो पनि कसैको श्रम हो, किन्दाखेरि यसको मूल्य छ। त्यहाँ हामी गाडी मोटरसाइकलहरू देख्छौँ, विभिन्न देख्छौँ, त्यो पनि कसै न कसैको श्रम हो होइन, किन्दाखेरि मूल्य लाग्छ। यो बोलिराखेको माइक्रोफोन पनि कसै न कसैले बनाएको हो होइन। प्रकृतिमा फलेको चिजहरू होइन यिनीहरू। जुन कुरा प्रकृतिमा फलेको चिज हुँदैन त्यो कुरा चाहिँ बनाएको चिज हुन्छ। त्यो बनाउने जुन एउटा सिप छ, मेहनत छ, त्यो पसिना छ, त्यसलाई चाहिँ हामीले श्रम भन्नुपर्छ। र त्यस्तो श्रम जुन श्रमको मूल्य हुन्छ विश्व बजारमा, त्यसलाई दान गर्ने मान्छेलाई श्रमदाता भनिन्छ है। श्रम दान के को लागि त श्रमदान भन्दाखेरि देशको लागि श्रमदान। यहाँ हाम्रो चाहिँ नि सूर्य बस्नेतको लागि श्रमदान, अथवा यता हाम्रो अध्यक्षज्यूको नाम के रे, उहाँ हाम्रो गुरुङ सरको लागि श्रमदान, अथवा कोही व्यक्तिको लागि होइन श्रमदान। तपाईँले गरेको श्रमदान भनेको यो देशको लागि हो, यो इटहरीको लागि हो होइन, यो शान्तिनगरको लागि हो, यो देवीथान चोकको लागि हो। त्यो देवीथान चोक र शान्तिनगर यो देशमै छ। त्यसले गर्दाखेरि यो देशको लागि हामीले श्रमदान गर्नुपर्ने हो। सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी श्रमदाता बनौँ। एक घर एक श्रमदाताको नीति हामी सबैले अपनाऊ अब। र हामीले थोरैमा पनि हप्तामा एक दिन चाहिँ देशको लागि काम गरौँ न। कति पेटको लागि मात्रै बाँच्ने, चरा पनि पेटको लागि बाँचेकै छ, मुसा पनि पेटको लागि बाँचेकै छ, किरा फट्याङ्ग्रा सबै पेटको लागि बाँचेको छ। हामी त मान्छे हो नि, होइन? हामी त मान्छे हो नि त। त्यसले गर्दाखेरि थोरैमा पनि हप्तामा एक दिन चाहिँ हामीले देशको लागि पसिना बगाउँ त के हुँदो रहेछ, के हुँदो रहेछ हैन, त्यो गरौँ। म त्यो भन्न चाहन्छु। र श्रमदानमा हामी सबै जोडिनुपर्छ। सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सबै उमेरका केटाकेटी बाहेक सबै उमेरका हामी श्रमदानमा जान सक्छौँ। धरानमा हामी ठुल्ठुला श्रमदान कार्यक्रम गर्छौँ है, उँभो काफलाको भिरमा पाखामा जान्छौँ। वृद्ध वृद्धा ज्येष्ठ नागरिक हाम्रो चाहिँ आमा बुवाहरू पनि आउनुहुन्छ। उहाँहरूको त्यो मन क्या देशप्रतिको माया, एकछिन जाउँ न त म पनि हेरौँ सकौँ। यो श्रमदान गर्दै जाँदाखेरि देशको माया पनि लाग्दै जान्छ क्या हामीलाई, होइन? देशको माया लाग्दै जान्छ। यो देश कसको हो त? यो देश है, यसो हेर्छु, यो देश त हाम्रै जस्तो लाग्छ त मलाई त, हाम्रो होइन र यो देश है। त्यहाँनिर चाहिँ तपाईँको ए जङ्गलभरि डढेलो लाग्छ, एक दुईजना साथीहरू लिएर चाहिँ रातभरि डढेलो निभाउँछु, अरू सबै आएर निभाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। कि यो देश मलाई मात्रै चाहिएको हो कि भनेर गीतहरू पनि बनाउँछु, कस्तो कस्तो लाग्छ। तर यो देश त हामी सबैको, हामी सबैलाई चाहिएको।